नमस्कार। आज 2080 माघ महिनाको 18 गते, फेब्रुअरी 1 तारिक। बजार आज 30.92ले झरेको छ, 1.47 प्रतिशतले। इन्डेक्स 2067मा झरेको छ। हिजो र आजको बजार हेर्दा गिरावट केही तेजिलो भएको हामी प्रष्ट रूपमा देखिराखेका छौँ। बजारले लगानीकर्ताहरूलाई चाहिँ एउटा जुन वृद्धिको पज भएको हो कि या गिरावट नै कन्टिन्यू हुन लाग्या हो भन्ने कन्फ्युजन भइराखेको हुन्छ। यस्तो अवस्थामा आजको बजार पछिको माहौल के छ त, टेक्निकल्ली हेर्नेछौँ अनि फन्डामेन्टल एनालिसिस पनि गर्नेछु। अनि लगानीकर्ताले के गर्दाखेरि पोर्टफोलियोलाई विभिन्न राहत हुन सक्छ त भन्ने सन्दर्भमा पनि आफ्नो तर्फबाट केही राय राख्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा म यहाँहरूलाई आजको डेली एक्टिभिटिज नै देखाउँछु। 4 अर्ब 18 करोडको कारोबार भएको छ, 1 करोड 15 लाख कित्ताको। आजको इन्ट्राडेमा बुलिस एकदम कमजोर देखिन्छ। कहीँ पनि बजारले रिभर्सलको एटेम्प गरेन। एकचोटि गरेको थियो, त्यो पनि असफलै भएर टुङ्गिएको छ। 19वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन् भने 226वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। आज सेक्टरहरू हेर्नुहुन्छ भने अदर इन्डेक्समा ज्यादा गिरावट छ र हाइड्रो पावरमा ज्यादा गिरावट छ। फाइनेन्स सेक्टर आज सामान्य हरियो देखियो, त्योभन्दा बाहेक अन्य सबै सेक्टर रातो छ। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने समाज, रावा इनर्जी अनि दोल्ती यिनीहरू चाहिँ टप गेनरमा देखिएका छन्। सामलिङ पावर अनि त्यसपछि यो एमएसएचएल अर्थात् मिडसोलो हाइड्रो पावर, मोलुङ, त्यसपछि थ्री स्टार अनि पिपुल्स हाइड्रो यिनीहरू चाहिँ टप लुजर्समा देखिएका छन्। एचआरएल, एनजिपिएल, एनआरआइसी, एनआरएन, एकेपिएल यिनीहरूमा टर्नओभर ज्यादा छ। मार्केट समरीमा हेर्नुहुन्छ भने 80,000 ट्रान्जेक्सन भयो, 309वटा स्क्रिप्ट्सको कारोबार भएको छ। अनि टर्नओभरको हिसाबले टोटल आजको 4 अर्ब 18 करोडको हामीले माथि पनि हेरिहाल्यौँ है। अब अलिकति आजको यो फ्लोरसिटको अवस्था के छ त्यो पनि हेरौँ। आज 58 नम्बर ब्रोकर धेरै टर्नओभर हुनेमै परेको छ, 44 करोडको कारोबार भएको छ। त्यसपछि 45 नम्बरको ब्रोकरमा 40 करोडको कारोबार भएको छ। यसमा बाइङ र सेलिङको रेसियो हेर्ने हो भने चाहिँ यहाँ आज पर्चेसभन्दा सेल्स अमाउन्ट नै ज्यादा छ महत्त्वपूर्ण ब्रोकरहरूबाट। अनि 45 नम्बरबाट चाहिँ फेरि सेल्सभन्दा बाइङ अलिकति बढी छ। 58बाट भने 27 करोडको कारोबार भएको छ सेल्सको र 58बाट 16 करोड 75 लाख 65 हजारको चाहिँ पर्चेस भएको छ। अनि 34 नम्बरबाट 21 करोडको सेल्स र 14 करोडको पर्चेस। 57 नम्बरबाट पर्चेस एकदम थोरै, 13 करोड 92 लाख 50 हजार, 20 करोड 30 लाख 24 हजारको चाहिँ सेल्स भएको छ। अब टर्नओभर धेरै आउने ब्रोकर भन्ने बित्तिकै अब त्यहाँ डिसिजन मेकरहरूको रूपमा लिइन्छ। अनि डिसिजन मेकरहरूबाट चाहिँ के भइरहेको छ त भन्ने कुरा अलिकति महत्त्वपूर्ण हुने भएको हुनाले मैले यो डाटा पनि यहाँहरूलाई देखाएको हो। अब लागौँ टेक्निकल एनालिसिसतिर। यो इन्टायर बियरिसको र साइडवेजको एउटा सप्लाई जोन को रूपमा चाहिँ यो 2200देखि 2250को बिचमा रहेको छ है। त्यो एरियाबाट भएको डाउनले केही न केही एउटा अलिकति इम्प्याक्ट नै ल्याएको देखिन्छ नेगेटिभिटीतिर। यो एकदम फलामको चिउरा चपाउनु सरह भने भन्छ नि, हो त्यस्तै भएको छ बजारलाई 2200 कटाउनको लागि। यो पटक पनि 2200मा ठ्याक्कै 2200 कट्ने बित्तिकै सप्लाई सुरु भयो। अब आजको क्यान्डल हेर्न सक्नुहुन्छ, नेगेटिभ क्यान्डल बनेको छ। हिजोको क्यान्डल पनि नेगेटिभ र 3 दिन लगाएर जुन बजार बढेको थियो त्यो आजको एक दिनले नै त्यो 3 दिनको वृद्धिलाई चाहिँ इन्गल्फ गरिदिएको छ। भोल्युम छैन त्यति धेरै, बजार घट्दै जाँदा भोल्युम घट्नुले चाहिँ बिक्रीकर्तामा जाँगर मरेको भन्ने अर्थ चाहिँ लाग्छ। तर यही भोल्युम चाहिँ ड्राई अप हो कि होइन भन्ने कुराको जवाब चाहिँ अहिले तत्काल पाइँदैन, किनभने बजारमा महत्त्वपूर्ण जुन एउटा एरियाहरू छ रिसेन्ट टाइममा चाहिँ यो ड्राई अप वालै भोल्युम हो, तर एभरेजमा चाहिँ हामी एभरेजमा पनि अब बिलो द्यान एभरेज नै हो। तपाईँले यो मुभिङ एभरेजको लाइन हेर्नुहुन्छ भने, तर रिसेन्ट टाइममा धेरै समय यदि यहाँदेखि नै लिने हो भने चाहिँ लगभग भोल्युम चाहिँ यो लेभलमा नआइकन ड्राई अप भन्ने अर्थ चाहिँ अलि नलाग्ला कि जस्तो लागिराखेको छ हेर्दाखेरि। यमाकारको फर्मेसन भएको छ यहाँ एउटा, यसलाई चाहिँ हाई मान्ने कि नमान्ने भनेर क्लियर डिसिजन थिएन। हिजोको गिरावटको प्रकृति पनि अलिकति त्यस्तै खालको थियो होइन। यो आज चाहिँ महत्त्वपूर्ण सपोर्ट जोन 2074को ब्रेक सँगसँगै चाहिँ यो पनि एउटा सामान्य हिसाबले हाई सामान्य लोवर हाई नै फर्मेसन भएको हामीले देख्न सक्छौँ। अनि यो लोवर हाई फर्मेसनको साइकोलोजी तपाईँले बुझ्नु पर्यो कि सेलरहरूले चाहिँ सस्तैमा बेचे अनि जुन पोइन्टबाट हिजो बाई गरे त्यो पोइन्टबाट त आज सेलिङ आयो भनेपछि यहाँ चाहिँ बाई आउनु पर्ने ठाउँमा सेल, अनि त्यसपछि सेलले डिजर्भ गर्ने पोइन्टमा बजार नपुगेको हुनाले चाहिँ अलिकति सेलरहरू नै आत्तिएको, सेलरहरूलाई नै बेच्न हतार भएको जस्तो चाहिँ यो पोइन्टले देखाउँछ है। अब महत्त्वपूर्ण सपोर्ट जोनहरू व्याख्या गर्नु पर्दाखेरि पिभोट पोइन्ट एउटा, जुन आजबाट नयाँ पिभोट पोइन्ट पनि बनेको छ, पिभोटभन्दा बजार तलै छौँ भन्ने बित्तिकै अब S1 हाम्रो इमिडिएट सपोर्ट हुन्छ। आजबाट यो पिभोट 2100मा बन्यो भन्नुको अर्थ के हो भन्दाखेरि अहिले फेब्रुअरी सुरु भयो, जनवरी महिनाको एभरेज प्राइस चाहिँ हाम्रो 21 हो, 2110 हो। अब होइन बजार त सुध्रियो भन्नको लागि त गत महिनाको एभरेज प्राइसलाई त बिट गर्नु पर्यो नि त। त्यही भएर हाम्रो लागि यो एउटा सीमा हो क्या, बुलको शक्ति नाप्ने सीमा हो यो पिभोट पोइन्ट भनेको। गत महिनाको एभरेज प्राइसलाई नै बजारले रेस्पेक्ट गरेको छैन भने त्यो चाहिँ हुँदैन। त्यही भएर हाम्रो लागि एउटा करिडोर पनि हो यो। 2110को ब्रेकआउट नै हाम्रो लागि चाहिँ बजार सुध्रेको सङ्केत हुनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। अब बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड क्रस गरेर तल आएको छ, जुन त्यति राम्रो सङ्केत होइन। त्यसपछि आरएसआई यदि हेर्नुहुन्छ भने आरएसआईको लेभल 50लाई तोडेर तल आएको छ। एमएसिडीमा आएको जुन बाई सिग्नलहरू असफल भएको छ, सेल सिग्नल स्टिल भ्यालिड छ, जुन योभन्दा अगाडि 2114मा सेल सिग्नल आएको थियो त्यो भ्यालिड नै छ होइन। तथापि यहाँबाट पोजिटिभ एरियामै यो सेल सिग्नल डाइजेस्ट भयो भने बजारले अर्को रिभर्सलको एटेम्प त डेफिनेटली गर्ने नै छ। त्यही भएर सर्ट टर्ममा चाहिँ सेलरहरू आत्तिएको नै देखियो है। यो टेक्निकल्ली हामीले त्यही नै देखिन्छ, यो पोइन्टले त्यही देखाउँछ, मिडल ब्यान्डको रेस्पेक्ट गरेन त्यसले त्यही देखाउँछ, आरएसआई 50 भन्दा बिलो नै गयो त्यसले त्यही देखाउँछ, अनि यहाँ डाइभर्जेन्सहरू पनि बनेको छ होइन। अब लगानीकर्ताहरूले चाहिँ यही कुरा अब हामी विकलीमा हेरौँ एकचोटि है। विकलीमा बजार अझै पनि बुलिसमै छ, बजारले चाहिँ रिभर्सलको एटेम्प बनाएको छ। त्यस्तै बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड निकै तल छ, भर्खरै अप्पर ब्यान्ड टच गरेर फर्केको हो। त्यो भएको हुनाले मिडल ब्यान्डको लागि बजार केही सकारात्मक देख्न सकिन्छ। र लङ टर्मको लागि कुरा गरौँ, यो मन्थली टाइम फ्रेममा आज त पहिलो दिनको क्यान्डल हो होइन, यो पहिलो दिनको क्यान्डल हो जुन डोजी क्यान्डलको फर्मेसन भएको छ नि जनवरी महिनामा, त्यसले बजारलाई यो मिडल ब्यान्डसम्म चाहिँ ठोकाउँछ कि त्यो एउटा चाहिँ मैले प्रेडिक्सन गरेको छु। यो चाहिँ प्रिडिक्सनको कुरो भयो जुन 1990सम्मको सिनारियो छ। अनि बजार मन्थली टाइम फ्रेममा चाहिँ एकदमै सुधारात्मक छ क्या, फेरि यहाँ बुलिस क्रसओभर आइसकेको अवस्था, अनि पटक पटक आरएसआईले चाहिँ ओभरसोल्ड जोन भनेर 42को एरियालाई डिफाइन गरिसकेको अवस्था, अनि त्यसपछि बोलिङ्गर ब्यान्डको यो जुन मिडल ब्यान्डमाथि एकदमै जाने भरपुर प्रयास गरेकोमा जनवरी महिनामा त्यो सक्सेस भएको, यो सबै कहानी हेर्दाखेरि चाहिँ बजारमा आएका सर्ट टर्म करेक्सनलाई यदि इग्नोर गरेर त्यसलाई खरिदको र होल्डिङको एउटा अवसरको रूपमा युटिलाइज गरियो भने कता कता लङ टर्मको रिस्क रिवार्ड रेसियो चाहिँ एकदमै आकर्षक देख्न सकिन्छ है। अबको सिनारीहरू भनेको यो लोवर ब्यान्ड तल तल जाने नै हुन्छ केही समय, अनि क्यान्डलहरूले चाहिँ यो अप्पर ब्यान्डलाई पेल्दै माथि लाने दृश्य भोलिका दिनमा देखिन सक्छ, जस्तो यस्तो बेलामा हो त्यस्तै है। मैले चाहिँ यही नै टेक्निकली निष्कर्ष निकालेँ। सर्ट टर्मको लागि एउटा गिरावटको सम्भावना नकार्न सकिएन। लङ टर्मको लागि त्यही एउटा चाहिँ एउटा कतिलाई लाग्दो हो नि त, 1800बाट 2200 पुग्दैमा म छुटेँ, किनौँ किनौँ भन्दा भन्दै छुट्यो भन्ने टाइपको मान्छेहरूको लागि अर्को एउटा अवसर हुन सक्छ। अब यो खासमा लङ टर्मको लागि बजारमा कित्ता थुपार्ने अवसर भने चाहिँ यो कुराले चाहिँ तिन चारवटा कुरा समेट्छ के। एउटा चाहिँ अब भएको कित्ता जोगाउने, नयाँ कित्ता थप्ने, अनि अब आइपिओहरू भर्ने, राइटहरू भर्ने, बोनस सेयरवाला स्टक्सहरू फलदायी हुन सक्छन् भन्ने कुरा बुझ्नु पर्यो। अब सर्ट टर्मवालाले चाहिँ के गर्ने त? रिसेन्ट टाइममा किनियो बढ्छ र भनेर अथवा किनेको प्रोफिट हुँदा पनि बुक गरिएन भन्ने कुरा चाहिँ अब यो सेलको विकल्पबारे पनि सर्ट टर्मको लागि चाहिँ सोच्ने कुराहरू हो होइन। किनभने बजार बढ्यो, बढेर लोवर हाईहरू फर्मेसन भइरहेको छ, सपोर्टमाथि प्रेसर छ, सर्ट टर्मको लागि म बजारबाट निस्किन्छु, फेरि पनि एउटा बाइङ अवसर खोज्छु, भएको लस कभरलाई बुक गर्छु, प्रोफिटलाई बुक गर्छु भन्नु गलत होइन। यो कुरा यो सुटिङ स्टार ह्याङ्गिङ म्यान बनेदेखि 2 दिनसम्मको थ्योरी पनि त्यही हो र अबको यो 2 दिनको थ्योरी पनि त्यही नै हो। तर सेल गरेर निदाएर बस्ने बेला छैन। यो कुरामा फेरि पनि यहाँहरूलाई मैले सचेत गराएँ, किनकि इतिहास दोहोरिन्छ नै। गिरावट कन्टिन्यू छ त गिरावट सधैँ कन्टिन्यू हुने होइन, बजार बढ्छ त सधैँ बढ्ने होइन। बुल बियरको एउटा सामान्य क्यारेक्टर के हो भन्दाखेरि धेरैले बढ्नु र थोरैले घट्नु के हो त? त्यो बुलको सङ्केत हो। धेरैले घट्नु र थोरैले बढ्नु त्यो बियरको सङ्केत हो होइन। अब अहिलेको सिनारियो भनेको चाहिँ अब अलिकति लङमा जानुभयो भने हुन त यो धेरैले घटेको, जतिले घटेको त्यतिले नै बढेको कुरा हो। एउटा कुरा बजार साइडवेजमा छ। सर्ट टाइम फ्रेमको कुरा गर्ने हो भने जतिले बढ्यो बजार लगभग त्यतिले नै घट्ने तर्खरमा पनि छ। त्यही भएर सर्ट टर्मको लागि चाहिँ एउटा सेल पनि विकल्पको रूपमा रहन्छ। अनि दोस्रो विकल्प भनेको चाहिँ लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिँ एकुमुलेट गर्ने। यो एकुमुलेट भने के हो अनि त्यसपछि यो दोस्रो विकल्प किन भयो भन्ने कुरा आफै बुझ्नुहोस् है। 3 नम्बरमा चाहिँ अब गिरावटको सम्भावना देखियो, बजार छोड्न मन छैन, कहिलेकाहीँ एउटा high beta to low beta shift गर्ने पनि एउटा विकल्प रहन सक्छ। त्यसले गर्दा गिरावटमा चाहिँ ज्यादा कम क्षति हुन्छ। तर पोर्टफोलियोलाई बार बार चलाइराख्ने कि बरु मध्यम खालको पोर्टफोलियो, मध्यम बेटाको पोर्टफोलियो बनाएर एज it is बस्ने, त्यो तपाईँको चोइस हो। अनि यसमा यो सिफ्ट गर्दाखेरिको रिस्क के छ भन्दाखेरि आजसम्म लो बेटा भएको भोलि त्यही गिरावट चाहिँ ज्यादा हुने चान्सेस हुन्न र त्यो रिस्क लिन पर्यो। अनि तपाईँमा अब 20-30% लस छ, आज बेचेर फेरि किन्नुभयो भने तपाईँले 10% प्रफिट बुक गर्दा पनि क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ, तपाईँ ट्याक्सको अब्लिगेसन तपाईँमाथि बढ्छ। यति रिस्क चाहिँ लिनुपर्छ यो सिफ्ट गर्दाखेरि होइन। अनि अरू भनेको त अब एज it is hold गर्नुको विकल्प हुन्न। त्यही भएर तिन चारवटा विकल्प छ, आफ्नो आफ्नो क्यारेक्टर अनुसार गर्ने हो यो कुराहरू है। एउटा लगानीकर्ताको आगामी बाटो अब गिरावट हुन्छ भन्ने तपाईँको कन्क्लुजन हो भने अनि बेच्नुभयो भने चाहिँ तपाईँले स्टप लस त राख्नु पर्यो। अघिल्लो हाई ब्रेक गर्न साथ त अहिलेको लागि 2133 त्यो एरियालाई चाहिँ एउटा स्टप लस बनाएर मात्रै बेच्ने, बेचेर निधाएर नबस्ने, बेच्ने ओर्ने, कोल्याट्रलमा लोड गरिहाल्ने, बाइङको लागि गेट सेटको पोजिसनमा बस्ने, त्यो चाहिँ एउटा मध्यमार्गी बाटो हो के, मध्यमार्गी बाटो हो त्यो। यसको लागि तपाईँलाई हिजो र आजको कुरा मात्रै सेलिङको विकल्प हुन्छ। जसरी यहाँ 2-3 दिन सेलिङको विकल्पबारे डिस्कस भएको थियो, पर्सिदेखि त गेट सेटको पोजिसनमा बस्नुपर्छ। त्यति बेला यो सेलिङ भनेकै एक्टिभिटिज नै यस्तै हो। यसमा त यति बोल्ड बन्नुपर्छ कि क्विक डिसिजन लिइहाल्नुपर्छ। ए अलि झर्ला कि भोलि बढ्ला कि भोलि बढ्ला कि भनेर बस्दा बस्दै तपाईँ अलि तल झऱ्यो भने तपाईँ बेच्न सक्नुहुन्न। अनि किन्ने बेलामा बेचिन्छ, फेरि बेच्नुभयो भने पनि झन् राम्रो हुँदैन कि होइन। यी कुराहरू बजारमा रहिरहन्छन्। ल, मैले लामो समयदेखि यही नै निष्कर्ष हो मेरो होइन। बजार घटे पनि अब बेटर भ्यालुहरू पाइन्छ, छुटेकाहरूलाई खरिद अवसर हुन्छ। तपाईँहरूलाई पनि अब पोर्टफोलियो त बढाउनु पर्ला, त्यो एउटा अवसर हुन्छ।
बाँकी सेलिङ अहिलेको रिस्क रिवार्ड रेसियोमा चल्ने हो। बजार कसैलाई पनि थाहा छैन, भोलिदेखि नै बढ्छ कि पर्सिदेखि नै बढ्छ कि आगामी 2 महिनामा बजार कहाँ जान्छ, त्यो बजारको कुरा हो, त्यो हामीलाई थाहा हुँदैन हेर्नु होइन। बस मासले किन्न थाल्यो भने हामीले पनि किन्न थाल्ने हो, मासले बेच्न थाल्यो भने सकेसम्म मास सँगसँगै अगाडि बढ्न ट्राई गर्ने, मासभन्दा बाहिरको काम गर्ने भनेको चाहिँ त्यो ट्रेन्ड इन्डिङ फेजमा मात्रै गर्ने हो। अब बजारलाई प्रभावित पार्ने त्यस्तो न्युजहरू छैन होइन। आज अब मौद्रिक नीतिको समीक्षा हामी कुरिराखेका छौँ, के आउँछ कुन्नी। मौद्रिक नीतिको समीक्षाले चाहिँ केही बजारमा केही कुराहरू चाहिँ हामीले अब आशा गर्न सक्छौँ। बजारमा एकदमै टु मच पैसा थुप्रेको अवस्थामा बजारबाट सकेसम्म काहीँ पैसा गएन भने सेयर बजारमा चाहिँ आउनै हुँदैन भन्ने कुरा पनि हुँदैन। राष्ट्र ब्याङ्कले जुन क्याप लगाएको छ 15 करोड र 20 करोडको, यसमा केही लचकता अपनाउनु पर्ने चाहिँ अहिले समयको आवश्यकता हो जस्तो लाग्छ मलाई। त्यो एउटा सायद अब आज साताको पनि अन्त्य भयो, आज फेब्रुअरी महिनाको पहिलो दिन भयो। यही हप्ता एउटा मौद्रिक नीतिको समीक्षा आयो भने त्यसले पनि बजारलाई केही प्रभावित पार्ला। यो कुरामा पनि म छुट्टै एनालिटिकल भिडियो बिचमा केही आयो भने म एनालिसिस ल्याउने नै छु। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।